सुपर स्टार भुवन केसी versus एक्सन स्टार बिराज भट्ट top 10 highest grossing movie comparison। भुवन केसीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो मायालु, जसले 35 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो दोस्ती, जसले 45 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ भुवन केसीको। भुवन केसीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो दुनियाँ, जसले 40 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो देवर बाबु, जसले 60 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। भुवन केसीको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो करोडपति, जसले 35 लाखमा निर्माण भएर 1 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो धुम, जसले 70 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। भुवन केसीको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो मानिस, जसले 50 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो दादागिरी, जसले 60 लाखमा निर्माण भएर 1 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। भुवन केसीको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो नेपाली बाबु, जसले 30 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो खलनायक, जसले 55 लाखमा निर्माण भएर 1 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। भुवन केसीको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो तँ त साह्रै बिग्रिस् नि बद्री, जसले 35 लाखमा निर्माण भएर 1 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो डर, जसले 60 लाखमा निर्माण भएर 1 करोड 95 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। भुवन केसीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो सम्झना, जसले 45 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो गिरफ्तार, जसले 70 लाखमा निर्माण भएर 2 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ भुवन केसीको। भुवन केसीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो दक्षिणा, जसले 35 लाखमा निर्माण भएर 2 करोड 55 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो सिलसिला, जसले 45 लाखमा निर्माण भएर 2 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ भुवन केसीको। भुवन केसीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कुसुमे रुमाल, जसले 30 लाखमा निर्माण भएर 2 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो साङ्लो, जसले 1 करोड 50 लाखमा निर्माण भएर 6 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ बिराज भट्टको। भुवन केसीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी अन टप, जसले 7 करोडमा निर्माण भएर 12 करोड 24 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै बिराज भट्टको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो बाह्र गाउँ, जसले 3 करोडमा निर्माण भएर 19 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ बिराज भट्टको। यो सँगै भुवन केसीको 5 पोइन्ट र बिराज भट्टको पनि 5 पोइन्ट आएको छ। आजको हाम्रो यस भिडियोमा दुवैजना लेजेन्डहरू विनर हुनुभएको छ। तपाईहरूलाई भने सुपरस्टार भुवन केसी र एक्सन स्टार बिराज भट्टमा कुन चाहिँ नायक मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।